न यो एकदमै च्यालेन्जिङ डिस्कसनमा पुग्छ हामी वान्स यहाँ छिर्दाखेरि, यो जुन तपाईँले बायसनेसको कुरा गर्नुभयो। किनभने अहिले स्टेट अफ मिडिया एउटा हिसाबले चल्न गाह्रो पनि भइरहेछ। जो चलिरहेका छन् उनीहरू चल्ने भनेको स्पोन्सरसिप्सबाट आउँछ, स्पोन्सरसिप्स भन्यो भने बिजनेसेसबाट आउँछ। बिजनेसेस, न्युज मिडिया र पोलिटिसियन्स एउटा साइडमा भएपछि त त्यो कम्प्लिट अनबायसनेस भन्ने त हुँदै हुँदैन।
हो नि,
सो अहिलेकोमा त्यो हामीले that is something we would want to be, त त्यो रियलिस्टिक छ र अहिले?
हेर्नुहोस्, यो एकदमै ठुलो प्रश्न हो। एउटा यो एकजनाले लेखेको बुक मैले ठ्याक्कै अहिले सम्झँदा कन्टेन्ट ट्र्याप भन्ने जस्तो लाग्छ मलाई है। हिस्टोरिकल्ली मिडियाको त्यो न्युज पेपरहरूको के थियो भन्दाखेरि एडभर्टिजमेन्टहरूले न्युजलाई सब्सिडाइज गर्थ्यो। पत्रिका छाप्ने चिज क्रेगलिस्ट थाहा छ नि तपाईँलाई?
हो नि। हो।
क्रेगले अहिले बाई the way त्यो क्रेगले जुन फिलान्थ्रोपीकोहरू दिएको थियो धेरै युनिभर्सिटीहरूलाई, अरूलाई अहिले नदिने भन्ने उसको त्यो डिसिजन अस्ति मैले पढ्दै थिएँ है। क्रेगलिस्ट जस्तै हामीले जुन क्लासिफाइड एडहरू पत्रिकामा आउँथ्यो, टेलिभिजनमा होइन, त्यो एडले धानेको थियो मिडिया इन्डस्ट्री है। जब अनलाइन इन्टरनेटसँगै सोसियल मिडिया आएपछि त्यो एड चाहिँ मिडियाबाट खोसियो है। त्यो एड नभएपछि अहिले अब मिडियालाई सर्भाइभ गर्न गाह्रो भइरहेको छ। नेपालको मात्रै प्रब्लम होइन, ग्लोबल्ली नै यो इस्यु छ। केही केही मिडियाहरू जस्तो केही केही सक्सेस स्टोरी पनि छ, फेरि सबैलाई मैले नराम्रो भन्दिनँ। खास गरी जस्तो फाइनेन्सियल न्युज पेपरहरू, वाल स्ट्रिट जर्नल भन्नुहोस्, फाइनेन्सियल टाइम्स भन्नुहोस्, जुन पिङ्क न्युज पेपर पनि भन्छ, त्यो पिङ्क कलरमा आउँछ होइन, उनीहरूलाई यो समस्या छैन। त्यसै गरी इकोनोमिस्ट।
उनीहरूलाई किन समस्या हुन्छ?
त्यो चाहिँ अब एउटा त उनीहरूले यो कतिपयले चाहिँ जस्तो तपाईँको यो बिजनेस उहरूको रिपोर्टिङ पनि गर्छ। जस्तो तपाईँले ब्लुमबर्गहरू हेर्नुभयो भने उनीहरूले चाहिँ यो डेटाहरू पनि बेच्ने होइन, त्यो ऊ सम्बन्धी पनि उनीहरूको चाहिँ एउटा अर्को पनि छ कि ब्याकअप भनौँ न होइन, उनीहरूको चाहिँ एउटा डाइभर्सिफाई गरेको छ आफ्नो बिजनेसलाई। अर्को चाहिँ तपाईँको त्यो बिजनेसहरूको भएकोले उनीहरूको सब्सक्रिप्सन पनि एकदमै स्ट्रङ हुन्छ। ठुल्ठुलो कम्पनीहरूले, मेजर उहरूले चाहिँ त्यो किन्छन् है। इकोनोमिस्टले पनि जुन इकोनोमिस्टको एउटा छुट्टै स्टाइल छ नि, छोटोमा दिने होइन, र एकदमै तपाईँको सक्सिन्ट खालको त्यो रिपोर्टिङहरू गर्ने होइन, त्यसले चाहिँ आफ्नो त्यो सब्सक्रिप्सन मोडलले गर्दा उसले टिकेको छ है, उसलाई कुनै समस्या छैन होइन। वाल स्ट्रिट जर्नल भनिहालेँ मैले, फाइनेन्सियल टाइम्स, न्युयोर्क टाइम्स है। अब हामी कहाँ यो सब्सक्रिप्सन मोडल हुन सकेन, सफल हुन सकेन दुर्भाग्यवश। सेतोपाटीले अलिअलि ट्राई गरेको थियो।
कहिले कहिले ट्राई गर्दै?
अलिक अगाडि उसले त्यो पैसा दिएर ऊहरू सर्टेन आर्टिकलहरू चाहिँ पेवालमा राखेको थियो होइन, पछि त्यो पनि एक हप्ता पछाडि खोलिदिन थाल्यो अनि मान्छेले त फ्रीमा पाइने रहेछ भनेर त्यो पनि किन्न छोड्यो है। अब हामी कहाँ चाहिँ एउटा मेजर प्रब्लम के छ भने न्युज भनेको किनेर उ गर्ने चिज भन्ने खालको त्यो धारणा बस्न सकेको छैन। न्युज भनेको फ्री नै भन्ने छ हाम्रो। र अनलाइनमा तपाईँले लो क्वालिटीको न्युज फ्रीमा पढ्न पाएपछि तपाईँ हाई क्वालिटी नै भयो भने किन पैसा तिरिरहने? हेर्नु है, यो समस्या यो छ। तर न्युज ग्यादरिङको लागि, इन्भेस्टिगेसनको लागि, रिपोर्टिङको लागि it's a huge labour intensive work. पैसा पर्छ, किनभने तपाईँले राम्रो रिपोर्टिङ गर्नलाई होइन तपाईँलाई समय लाग्छ नि त होइन, त्यो त इन्भेस्टमेन्ट हो नि त। न्युज रुमले एउटा रिपोर्टरलाई फ्री छोडिदिनु पऱ्यो कि होइन, म यो बारेमा इन्भेस्टिगेसन गर्छु भनेर। तर उसलाई चाहिँ कन्टेन्ट चाहिएको छ भने त तपाईँले त्यसरी ढुक्क भएर तपाईँ एउटा विषयमा रिपोर्टिङ गर्न सक्नुहुन्न। अनि यति रिसोर्सफुल हुनुपर्छ नि रिपोर्टर, तपाईँको पिआरहरू कन्ट्याक्टदेखि लिएर सोर्सहरू डेभलप गर्नु पऱ्यो होइन, तपाईँ चाहिँ ठाउँमा जानु पऱ्यो होइन, विभिन्न किसिमको चाहिँ तपाईँले इन्टरभ्यू स्किलदेखि लिएर तपाईँले चाहिँ त्यसको बारेमा त्यसलाई इन्फर्मेसनलाई कसरी सिन्थेसाइज गर्ने, कसरी अर्गनाइज गर्ने, कसरी इभिडेन्सहरू बटुल्ने, स्टोरी टेलिङको जुन फर्मेट छ होइन, कसरी त्यसलाई चाहिँ तपाईँको लजिकल अर्डरमा लाने भन्ने यति धेरै कुराहरू छ। यो भनेको चाहिँ एउटा ठुलो टिमवर्क हो, यो एउटा व्यक्तिले गर्ने कुरा होइन, कोलाबोरेटिभ हुनुपर्छ। कोलाबोरेसनमा एडिटर होइन, कपी एडिटर, तपाईँको फ्याक्ट चेकर, रिपोर्टर होइन, यो सबैको कम्बिनेसनबाट मात्रै तपाईँले हेर्नुभयो भने जुन राम्रो इन्भेस्टिगेसनहरू भएको हुन्छ त्यसमा धेरै मिहिनेतहरू परेको हुन्छ। तर अब अहिलेको हाम्रो रियालिटी के हो भन्दा मिडियामा लगानी छैन, मिडिया चाहिँ एकदमै क्राइसिसमा छ होइन। अब यसको केही मोडलहरू छ, अघि मैले भने इन्डियामै जाने भने तपाईँले पेवाल होइन, इन्डिया त ठुलो कन्ट्री छ, इकोनोमी ठुलो छ होइन, द हिन्दूदेखि लिएर इन्डियन एक्सप्रेसदेखि लिएर धेरैले त्यो खालको एक्सपेरिमेन्टहरू गरेका छन्।
उता कस्तो भयो? उतातिर चाहिँ वेल रिसिभ नै हो यो?
ठिकै छ त, उनीहरूको चलिरहेछ होइन, हिन्दूको पनि राम्रै देखिन्छ, इन्डियन एक्सप्रेस पनि चलिरहेछ। अनि अर्को चाहिँ त कतिपय सरकारी विज्ञापनहरूबाट पनि चलेको छ। हाम्रो चाहिँ के भने इकोनोमी पनि सानो, अनि यो तपाईँले देख्नुभयो भने जस्तो 46 साल पछाडि जुन भयो नि त इन्डिपेन्डेन्ट प्रोफेसनल मिडिया, 62 63 पछाडि झन् मिडिया भएर आयो। अनि सङ्घीयतामा जब मुलुक गयो अनि तपाईँको हरेक तपाईँको नगरपालिकादेखि लिएर सिटीहरूमा पत्रिकाहरू अनलाइनहरू निकाल्ने होइन। अनि अघि तपाईँले भने जस्तो पोलिटिक्स, पोलिटिसियन र यो व्यापारी अनि मिडियाको नेक्सस छ कि होइन, त्यसले गर्दा के त्यसले गर्दा अहिले त कतिले कति के कुरा भन्छन् भन्दा जुन हामीले पोलिटिकल त्यो एजेन्डा सेटिङदेखि लिएर त्यो कुराहरू न्यारेटिभ बनाउने पोलिटिसियन्सहरूबाट इन्फ्लुएन्स भयो मिडिया भन्छौँ नि, अहिले त कुरा के आयो, पोलिटिसियन भन्दा बिजनेसम्यानहरूबाट बढी मिडिया इन्फ्लुएन्स।
त्यही नै हो।
बिजनेसम्यानहरूको जुन रङ डुइङहरू उनीहरूको त्यो खालको स्टोरी नै नगर्ने।
होइन, त्यो खालको सेल्फ सेन्सरसिप भनौँ अथवा चाहिँ होइन कुनै किसिमको चाहिँ कोलुजन भनौँ होइन, त्यो खालको एक्सपोज नगर्ने। एउटा चाहिँ स्किलको कुरा पनि छ। त्यो एक्सपोज गर्नलाई तपाईँसँग स्किल हुनु पऱ्यो, इनडेप्थ इन्भेस्टिगेसन गर्न जान्नु पऱ्यो, सक्नु पऱ्यो, त्यो फाइनेन्सको कुराहरू, अकाउन्टिङको कुराहरू बुझ्नु पऱ्यो, त्यो एउटा पार्ट छ, प्रोक्युरमेन्टको कुराहरू होइन, स्किलको पनि कुरा छ। तर अर्कोतिर तपाईँ डेलिबरेटली त्यसलाई लुकाउन चाहनुहुन्छ त त्यहाँ चाहिँ कोलुजनको कुरा छ है। यसले गर्दा चाहिँ मिडियाले चाहिँ एकदम मल्टिपल क्राइसिसहरू फेस गरिरहेको छ। बिजनेस मोडलदेखि लिएर तपाईँको अहिले टेक्नोलोजीले पनि तपाईँको खास भन्यो भने त जुन प्रविधि आएको छ नि, त्यसले एकदमै सजिलो गरिदिएको छ होइन। रिसर्चलाई तपाईँले समराइज गर्नलाई होइन विभिन्न टुलहरू छ, एआई टुलहरू। तपाईँको ट्रान्सक्राइब गर्नलाई अहिले तपाईँको यही उसले चाहिँ नोटबुक एलएमले ट्रान्सक्राइब गरिदिन्छ होइन। रिसर्च गर्नलाई अनलाइनबाट एकदमै सजिलो भएको छ है। भनेपछि त हामीले डेटा जर्नलिजमदेखि लिएर इन्भेस्टिगेसनलाई यो सबै टुलहरू युज गर्छौँ नि, तर कतिको त्यो इन्स्टिट्युसनली हामीले यो कुराहरूलाई कतिको ध्यान दिएको छौँ, कतिको प्र्याक्टिस भएको छ न्युज रुमहरूमा होइन भन्ने कुरा चाहिँ अहिले पनि क्वेसन नै छ।
यो चाहिँ मलाई अलिकति च्यालेन्जिङ नै लाग्छ। Not that I don't want to, तर त्यो सिचुएसन नै च्यालेन्जिङ। हामी मिडिया कसरी सस्टेन गर्ने लङ रनमा? किनभने एउटा हिसाबले एउटा solid media, couple of media चाहिँ चाहिएको छ। अगेन फेरि एउटा मात्रै मिडिया भएर पनि हुँदैन, त्यहाँतिर त फेरि अगेन मोनोपोलीको कुरा होला, यताउति नेरेटिभ सेटिङको कुरा होला। कपल अफ भन्ने एउटा हिसाबले अनबायस्ड या भन्छ अनइन्फ्लुएन्स्ड मोनिटरी मिडिया चाहिएको छ। त्यसको लागि चाहिन्छ इन्भेस्टमेन्ट। त्यसको only solution we see is एड्सबाटको model हामीले we have tried and tested, त्यसले वर्क नगर्ला, एटलिस्ट त्यो लेभलमा वर्क नगर्ला। तर अगेन सब्सक्रिप्सन मोडल वर्क गर्ला। तर सब्सक्रिप्सन मोडलको पनि प्रब्लम फेरि के भएर आउँछ भनेपछि, what if few people subscribe अनि कपल अफ अरू रिक्रिएटर्सहरूले सब्सक्राइब गरिदिन्छ कि, जसले चाहिँ त्यो एन्टायर रिसर्च सब्सक्रिप्सन लियो, that's a massive resource every month पाइरहेको छ, उसले रिपर्पस गरेर सानो टिकटक बनाउँछ या सानो ब्लग बनाउँछ एन्ड अल that thing. फेरि अगेन उनीहरूलाई पनि नराम्रो भन्नु मिल्दैन, किन again it's a free society र त्यो इन्फर्मेसन त लिन मिल्यो, स्प्रेड गर्न मिल्यो, तर सम how त्यो बिजनेस मोडल फेरि अड्किन्छ कि, त्यहीँतिर पुगिन्छ कि।
हेर्नुहोस्, यो मिडियाको बिजनेस अघि मैले भने it's a difficult model यो तपाईँको इसेन्सियल ऊ होइन।
हो।
तपाईँले अहिले खाना खाएन भने होइन, हेल्थ हामीले हस्पिटल भएन भने अथवा ट्रान्सपोर्ट भएन भने त हाम्रो जीवन नै चल्दैन नि त। तर तपाईँ इन्फर्मेसन इम्पोर्टेन्ट हो, तर एकदमै तपाईँको त्यो इसेन्सियल अथवा ऊ सर्भिस होइन है। बेसिक त्यो कुराहरू केही तपाईँले इन्फर्मेसनहरू लिएर पनि तपाईँको लाइफ चल्छ है। त्यसलाई हामीले कसरी यो इम्पोर्टेन्ट छ, यो हामीलाई जरुरी छ भनेर मिडियाले नै त्यो बुझाउन सक्नुपर्छ होइन। मिडियाले नै आफ्नो भ्यालु क्रिएट गर्न सक्नुपर्छ। मिडियालाई अर्को कुनै सेक्टरले आएर तपाईँलाई रेस्क्यु गरिदिँदैन। त्यो मिडियाभित्रै त्यो इन्ट्रोस्पेक्सन हुनुपर्छ।
मिडियाले नै ब्रान्ड क्रिएट गर्नु पऱ्यो।
Exactly. मिडियाले नै
ब्रान्ड अफ ट्रस्ट वान्स भएपछि त I think त्यो बाहेक त अरू केही चिजले लिड गर्न सकिन्छ जस्तो लाग्दैन मलाई।
एक्ज्याक्टली, ट्रस्ट चाहिँ हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो। एकचोटि हामीले ट्रस्ट लुज गऱ्यौँ भने अडियन्सले हामीलाई फेरि विश्वास गर्दैन। त्यो गर्नलाई, रिकभर गर्न धेरै गाह्रो हुन्छ। यो चाहिँ क्रेडिबिलिटी, ट्रस्ट र भेरिफिकेसनमा टिकेको यो पेसा हो। यो अरू पेसा जस्तो होइन। फेरि जरुरी पनि हुन्छ, अघि तपाईँले भन्नुभयो होइन, जस्तो अमेरिकामा पनि त कन्जर्भेटिभ भनेर, लिबरल भनेर न्युयोर्क टाइम्सहरूलाई आरोप लाग्छ है, फक्स न्युजलाई अर्कै आरोप लाग्छ। त्यसको सबै खालको त्यो डाइभर्सिटी हुनुपर्छ कि होइन? नेपालमा पनि त्यो हुनुपर्छ, सबै खालको विचारहरूलाई त्यहाँ ठाउँ दिनुपर्छ होइन। तर के हुन्छ भने जो लिडरसिपमा छ त्यो मिडियालाई उसले आफ्नो खालकोलाई बढी ठाउँ दिने, अर्को अपोजिङ भ्युजहरूलाई कम दिने होइन। त्यो अब हामी बायस पनि हुन्छौँ, हेर्नुहोस्, कन्फर्मेसन बायस भन्छ होइन, मान्छेहरू स्वभावले बायस हुन्छ। तर मिडियाको जुन ऊ छ नि, त्यसलाई मेथडलाई, त्यसको प्रोसेसलाई हामीले विश्वास गर्नुपर्छ है। हामी व्यक्ति त बायस हुन्छौँ, तर त्यो प्रोसेसले चाहिँ तपाईँलाई न्युट्रल रहनलाई, अनबायस हुनलाई त्यसले हेल्प गर्छ, जुन कि अलरेडी यो सेन्चुरिज भनौँ न, यो सयौँ वर्षदेखि प्र्याक्टिस भइरहेको र टेस्टेड एन्ड ट्राइड मेथड हो नि त त्यो होइन। त्यो भनेको चाहिँ तपाईँले कोहीप्रति पनि तपाईँले होइन एकदमै उ भएर, न्युट्रल भएर गर्ने। तपाईँलाई मैले केही आरोप लगाउनु अगाडि तपाईँसँग मैले कुरा गर्नु पऱ्यो होइन, तपाईँ आरोपी मात्रै भन्नु पऱ्यो। तर मिडियाले के गर्छ? मिडिया ट्रायल गर्छ। तपाईँले अहिले पुलिसले एरेस्ट गरेर लाने बित्तिकै तपाईँ कोही भ्रष्टाचारमा मानिलियो एरेस्ट भयो, ऊ भ्रष्टाचारी त भएन नि त, त्यो त अदालतले भन्नु पऱ्यो। So you should not be a judge के, मिडिया चाहिँ जज होइन है, त्यसरी चाहिँ एक्ट गर्नु हुँदैन। उसको ओपिनियन दिने ठाउँ भनेको त एडिटोरियल हो नि त होइन, आफ्नो विचार त त्यहाँ मात्रै सीमित हुनुपर्छ, बाँकी भनेको स्पेस त न्युजको लागि हो। न्युज चाहिँ तपाईँको के हुनु पऱ्यो? न्युट्रल हुनु पऱ्यो, ब्यालेन्स हुनु पऱ्यो, इन्डिपेन्डेन्ट हुनु पऱ्यो है। र त्यो चाहिँ तपाईँको एउटा हामीले भन्ने गर्छौँ कि न्युज रुमहरूमा सो what भन्छ। कुनै पनि तपाईँ स्टोरी गर्दै हुनुहुन्छ, त्यो स्टोरी किन गर्दै हुनुहुन्छ तपाईँले जस्टिफाई गर्नुपर्छ। हरेक घटनाहरूको न्युज हुँदैन, त्यो चाहिँ कति मान्छेलाई त्यसले इम्प्याक्ट पार्छ, कति मान्छे त्यसबाट प्रभावित हुन्छ, त्यो पब्लिक कन्सर्नको विषय हो कि होइन, तपाईँ मेरो लाइफमा त्यसले कतिको असर गर्छ कि गर्दैन। खालि एउटा नेताको चाहिँ होइन कोही उसको चाहिँ भनौँ लाइफस्टाइलको कुराहरू त्यो के त्यसले के असर गर्छ भनौँ तपाईँ हाम्रो जीवनमा होइन, त्यसले के, यसले गर्दाखेरि चाहिँ मान्छेहरूको जुन छ नि पब्लिक इन्ट्रेस्ट न्युज भन्छ कि, होइन, न्युज you can use पनि भन्छ। त्यस्तो खालको समाचारहरू तपाईँले पढ्न पाउनु पऱ्यो, जुन समाचारले तपाईँलाई जानकारी भएर तपाईँको लाइफ सहज होस् है, होइन? तपाईँको जस्तो खाद्यान्नहरूमा मिसावट हुन्छ, विषादीहरू प्रयोग हुन्छ, तपाईँ हाम्रो हेल्थमा त्यसले असर गरिरहेको हुन्छ है। यस्तो कुराहरूको बारेमा खोजी गरेर लेखेको न्युजले त तपाईँलाई अवेर गराउँछ नि, होइन? त्यस्तो चिज पो हुनु पऱ्यो त, होइन? कुनै तपाईँको उसले चाहिँ कति करोडको गाडी यो सेलिब्रेटीहरूको जुन सेलिब्रेटी ड्रिभन अथवा यो चाहिँ फेमस मान्छेहरू, त्यो मिडियाले पहिलेदेखि त्यो गल्ती गर्दै आइरहेको छ, होइन? जो मान्छे चाहिँ अलरेडी पपुलर छ, अलरेडी त्यो चिनिएको छ, तिनै मान्छेहरूलाई दोहोऱ्याइ तेह्राइ उनीहरूकै स्टोरी दिने, होइन? उनीहरूलाई नै सधैँ स्पेस दिइरहने। तर आम सरोकारका जनताका मुद्दाहरू, पिपुललाई सेन्टरमा राखेर हामीले पत्रकारिता गऱ्यौँ भने मान्छेले अपनत्व महसुस गर्छ भन्ने लाग्छ।